यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता अद्यावधिक गर्ने सन्दर्भमा 6,87,931 जनाको क्रियाशील सदस्यहरूको अद्यावधिकलाई डिजिटल प्रविधिमा प्रणालीमा जोडेर अब 6,87,931 जना हामी क्रियाशील सदस्यहरूलाई पार्टीको डिजिटल प्रविधिमा जोडेर एउटा भरपर्दो, बलियो र सग्लो र डल्लो पार्टीको साङ्गठनिक पङ्क्तिको एउटा सदस्यको रूपमा, परिवारको रूपमा स्थापित गरेको छ। यो एउटा आफैमा प्रशंसनीय, सराहनीय कुरा हो। अब नेपाली काङ्ग्रेस मुलुकको सबैभन्दा ठुलो डिजिटल प्रविधिमा जोडिएको एउटा लोकतान्त्रिक पार्टी भएको छ। यो हामी सबैको लागि हार्दिक बधाई तथा शुभकामनाको विषय बनेको छ। यति बेला नेपाली काङ्ग्रेस पार्टी विशेष महाधिवेशन गरेर विशेष नीति, कार्यक्रम र नेतृत्व परिवर्तन गर्दै मुलुक र जनताको प्रगति र परिवर्तनको लागि, देशको एउटा समुन्नत नेपाल र सम्मानित नेपालीको भविष्य उज्जवल पार्नको लागि हामीले नयाँ एजेन्डा, नयाँ दृष्टिकोण, नयाँ सोचाइ र चिन्तनहरू लिएर अगाडि बढिरहेको छ। यो सन्दर्भमा म पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मालाई हार्दिक आभार र सम्मान प्रकट गर्न चाहन्छु। उहाँहरूले एउटा नवीन ढङ्गले काङ्ग्रेसलाई अगाडि बढाउने प्रयास गर्नुभएको छ। हामीले पनि त्यसलाई हातेमालो गरेर अगाडि बढिरहेका छौँ। अब काङ्ग्रेस देशको एउटा बलियो भरपर्दो राजनीतिक शक्तिको रूपमा फेरि पुनर्स्थापित हुनेछ। गएको संसदीय निर्वाचनमा 38 स्थानमा, प्रतिनिधि सभामा 38 स्थान ल्याउन सफल भएको नेपाली काङ्ग्रेस भोलिको दिनहरूमा संसदमा उल्लेख्य र निर्णायक भूमिकामा स्थापित हुनेछ। यो बारेमा यति नै। यही सन्दर्भ र सिलसिलामा नेपाली काङ्ग्रेसको तर्फबाट पार्टी उपसभापति विश्वप्रकाश शर्माले पार्टीको इतर समूहलाई 7 बुँदे समझदारी र सहमति गरेर जान सकिने 7 बुँदे प्रस्ताव गएको जेठ 16 गते पठाउनु भएको थियो र त्यसको कुनै पनि भरपर्दो जवाफ नआएपछि, पोलिटिकल रेस्पोन्स नभएपछि र त्यसको कुनै पनि व्यवस्था गरिएको अवस्था रहेको स्थितिमा हिजो हामीले त्यो प्रस्तावलाई आम सञ्चार माध्यममा सार्वजनिक गरेका छौँ, ताकि देश र दुनियाँलाई थाहा होस्, आम कार्यकर्तालाई थाहा होस् कि नेपाली काङ्ग्रेसको नेतृत्व, वर्तमान नेतृत्व कतिसम्म उदार छ, कति लचिलो छ, कति सहिष्णु छ र कति व्यवहारिक ढङ्गले अगाडि बढ्न खोजिरहेको छ भन्ने कुरा आम जनतालाई र विशेष गरी कार्यकर्तालाई थाहा पाउनु जरुरी छ भनेर हामीले त्यो 7 बुँदे प्रस्तावलाई सार्वजनिक गरेका छौँ। सबभन्दा पहिलो त गएको विशेष महाधिवेशनद्वारा निर्वाचित नेतृत्व, कार्यसमिति, नीति, दृष्टिकोण, सिद्धान्त र एजेन्डाहरूलाई निर्वाचन आयोगले अभिलेख गरेर सर्वोच्च अदालतले निर्णय गरिसके पछाडि अब यसको राजनीतिक, कानुनी र संवैधानिक विमतिहरू गर्ने ठाउँ रहेन। विशेष महाधिवेशनको नेतृत्व गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेसलाई सर्वोपरि रूपमा र सर्वसम्मत रूपमा अगाडि बढाएर लिएर जानको लागि अब कसैले पनि विमति र दुईमत राख्ने अवस्था छैन। त्यो कुरालाई पहिलो बुँदामा समेटिएको छ। त्यसपछि दोस्रो बुँदामा विशेष महाधिवेशनका विमतिहरू, विशेष महाधिवेशनका बारेमा कुनै कुराहरू छ भने 15औँ महाधिवेशनको बन्द सत्रमा छलफलको लागि सवालहरू उठाउन सक्ने प्रावधान पनि उल्लेख गरिएको छ। र तेस्रो बुँदामा विशेष महाधिवेशनद्वारा निर्वाचित कार्य समिति र 15औं महाधिवेशनद्वारा निर्वाचित कार्य समितिलाई इच्छुक साथीहरू विशेष महाधिवेशन पछिको केन्द्रीय समितिमा समावेश भएर काम गर्न पाउने र सक्ने अवस्था सुनिश्चित गरिएको छ। पार्टीको कार्य सम्पादन समिति, निर्वाचन समिति र क्रियाशील सदस्यता व्यवस्थापन समितिमा समेत विशेष महाधिवेशन अगाडिको निवर्तमान कार्य समितिका सदस्यहरू जो काम गर्न चाहनुहुन्छ र काम गर्न खोज्नु भएको छ उहाँहरूलाई समेट्न सक्ने प्रावधानको सुनिश्चितता गरिएको छ। र अर्को कुरा, नेपाली काङ्ग्रेसको परम्परागत रूपमा रहँदै आएको केन्द्रीय सभापति र केन्द्रीय कार्य समितिका सदस्यहरू एकपटकको महाधिवेशन स्वतः महाधिवेशन प्रतिनिधि हुने प्रावधानलाई परिवर्तन गरेर यो विशेष महाधिवेशनपछि निर्माण भएको विधानले केन्द्रीय कार्य समितिका सदस्यहरू समेत, पदाधिकारी तथा सदस्यहरू समेत आफ्नो वडाबाट प्रतिनिधिको रूपमा चयन भएर आउनुपर्ने प्रावधानलाई सुनिश्चित गर्दै पार्टीलाई जनमुखी, पार्टीलाई कार्यकर्तामुखी र पार्टीलाई केन्द्रदेखि वडासम्म चलायमान र गतिशील बनाउने एउटा अग्रगामी प्रावधान राखेको छ। यो कुरालाई पनि हिजो 16 गते प्रक्षेपण गरिएको र हिजो प्रकाशित गरिएको बुँदामा हामीले प्रश्न गरेका छौँ। त्यसपछि भातृ सङ्गठन लगायत विभिन्न सङ्गठनहरूमा काम गर्न चाहने र इच्छुक साथीहरूलाई समेट्ने र समेट्न सकिने सुनिश्चितता पनि प्रदान गरिएको अवस्था छ। र हिजो आम सञ्चार माध्यमले, प्रमुख सञ्चार माध्यमहरूले यसलाई प्रमुखताका साथ सम्प्रेषण गरेर देश, जनता, कार्यकर्ता र इतर पक्षका सबै नेता र कार्यकर्ता समेतले बुझ्ने गरी त्यो कुरा सार्वजनिक भएको छ। यसबाट के कुरा प्रष्ट हुन्छ भने अब नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्व हदैसम्म लचक, हदैसम्म उदार, हदै व्यवहारिक र हदैसम्म एउटा फराकिलो दृष्टिकोणबाट सबैलाई समेटेर लिएर जान सक्ने र लिएर जान पर्ने आवश्यकता महसुस गर्दै सबैलाई समेटेर लिएर जान सक्ने उदार हृदय र उदार विशाल छाती लिएर अगाडि बढेको छ। यसलाई पनि अनदेखा गरेर, यसलाई पनि रेस्पोन्स नगरिकन अगाडि बढ्ने हो भने अब इतर पक्षका नेताहरूलाई मेरो भन्नु केही पनि छैन, म केही भन्न चाहन्न। हिजै मात्र विराटनगरमा एउटा कार्यक्रममा इतर पक्षका नेता प्रतिनिधि सभाबाट निर्वाचन पराजित भएर राष्ट्रिय सभामा गएका एकजना नेता पूर्व पदाधिकारीले भन्नुभएछ यो 7 बुँदे प्रस्ताव एउटा नौटङ्की नाटक हो भनेर भन्नुभएछ। म त्यसको जवाफ दिन चाहन्न। र अर्को एकजना नेताले म पार्टी फुट्न र विभाजन हुन दिन्न र निरङ्कुशता मान्दिनँ भनेर भन्नुभएछ। म उहाँहरूलाई जवाफ दिन चाहन्न। नेपाली काङ्ग्रेस पार्टी फुटेकै छैन, एक हुने प्रश्न र सवालै छैन। कहाँ फुटेको छ र पार्टी? पार्टी कहिले फुट्दैन, फुटेको छैन। पार्टी फुट्नको लागि विधिवत र औपचारिक रूपमा केन्द्रीय कार्य समिति र संसदीय दलमा आवश्यक सङ्ख्यामा देशको राजनीतिक दल सम्बन्धी व्यवस्था गर्न बनेको ऐनले निर्धारण गरेको प्रावधानलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेस पार्टी त्यो अवस्थाबाट गुज्रिएको पार्टी होइन। यद्यपि विशेष महाधिवेशनपछि विशेष महाधिवेशनमा सहभागी नभएका, सहभागी हुन नचाहेका र सहभागी हुन नभ्याएका नेताहरूलाई समेटेर अगाडि लिएर जाने जुन वर्तमान नेतृत्वले प्रयास गरेको छ, सुनिश्चितता प्रदान गर्ने काम गरेको छ र जुन कुरा सार्वजनिक भएको छ त्यसले यो वर्तमान नेतृत्व धेरै उदार, लचक र व्यावहारिक भएको स्पष्ट हुन्छ। यो अवस्थालाई स्वीकार गरेर अब इच्छुक नेता तथा कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसको मूल प्रवाहको सङ्गठनमा प्रवेश गरेर समाहित भएर अगाडि बढ्नुको हामीसँग कुनै विकल्प छैन। यदि त्यसो नगर्ने हो भने म धेरै बिटर फ्याक्टरहरू अथवा तितो तथ्यहरूलाई आज उजागर गर्न चाहन्न। देशको वर्तमान राजनीतिक अवस्थालाई हामीले विश्लेषण गर्ने र 21 गतेको निर्वाचनभन्दा अझ अगाडि अगाडि गएको भाद्र 23 र 24 गतेको जेएनजी आन्दोलनको प्रमुख कारक र कारण नेपाली काङ्ग्रेसको तत्कालीन नेतृत्व र नेकपा एमालेको तत्कालीन र वर्तमान नेतृत्व होइन र? यो जिम्मा लिनुपर्ने अवस्था होइन र? खैर, त्यसतर्फ पनि नजाउँ। आज देशलाई खरानी हुनुबाट जोगाउने निर्वाचनमा सहभागी गराएर नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्वले पार्टीलाई सग्लो र डल्लो रूपमा अगाडि बढाउँदै 38 प्रतिनिधि सभामा 38 सिट ल्याएर जुन एउटा प्रमुख प्रतिपक्षी दलको भूमिकाको रूपमा स्थापित गराएको छ, म यो नेतृत्वलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। हामीले निर्वाचनलाई समीक्षा र विश्लेषण गर्ने हो भने हामी 21 स्थानमा 5 मतदेखि 3900 मतको मतान्तरले हामी उपविजेता बनेका छौँ। म फेरि दोहोऱ्याउन चाहन्छु, 5 मतदेखि 3900 मतसम्मको मतान्तरमा नेपाली काङ्ग्रेस पार्टी उपविजेता बनेको छ अथवा दोस्रो स्थान ल्याएको छ। यो मतलाई आङ्कलन र विश्लेषण गर्ने हो भने कोइराला र देउवा समूहले असहयोग गरेको कारणले हामी 21 ठाउँमा निर्वाचन पराजित हुन पुगेका छौँ। नेपाली काङ्ग्रेसले 21 ठाउँमा पराजय हासिल गरेको छ, पराजय भोग्नु परेको छ, त्यो कोइराला र देउवा समूहको कारणले हो भनेर निर्वाचन क्षेत्रबाट आएका उजुरी, तथ्य र प्रमाणहरूले त्यो कुराहरूलाई सङ्केत गरिरहेको छ। यो स्थितिलाई हृदयङ्गम गर्ने हो भने नेपाली काङ्ग्रेसभित्र कुनै पनि किसिमको सहमति र सहकार्य हुने अवस्था र सम्भावना देखिँदैन। तापनि वर्तमान नेतृत्व सहिष्णु, मैले अघि नै भने, अत्यन्त उदार हृदय, व्यावहारिक पक्ष र अत्यन्त सहिष्णु भएर यो 7 बुँदे प्रस्तावलाई पठाएर हिजो मात्र सार्वजनिक गरेको छ। अब पार्टीको सङ्गठनको मूल प्रवाहमा प्रवेश गरेर समाहित भएर अगाडि बढ्नु सबै तह र तब्काका नेता कार्यकर्ताहरूको दायित्व हो भन्ने मलाई लाग्दछ। यदि हामीले त्यसो नगर्ने हो भने, बेग्लै ढङ्गले सोचेर अगाडि बढ्ने हो भने र अर्कै ढङ्गले अगाडि बढ्न खोजेको हो भने, एउटा उखान छ, भिरबाट लड्ने कुन्नी केलाई राम राम भन्न सकिन्छ भने जस्तै म त्यसको सविस्तार व्याख्या गर्न चाहिनँ। अब हिजो नेपाली काङ्ग्रेस पार्टीलाई प्रयोग गरेर आजीवन 35-40 वर्ष सुख सुविधा, वैभव, राजनीतिक पद, प्रतिष्ठा र सम्पत्ति आर्जन गरेर नेपाली काङ्ग्रेस पार्टीबाट नै आफ्नो अस्तित्व, पहिचान र पार्टीको छविलाई धुमिल बनाउँदै आफ्नो सामाजिक छविलाई उच्च राख्न सफल हुनुभएका नेताहरू, म व्यक्तिगत रूपमा कसैलाई पनि टिप्पणी गर्न चाहिनँ। जो जो हो उहाँहरूले मम भन्नुहोला। उहाँहरूले नयाँ पुस्ताले अगाडि बढाउन खोजेको काङ्ग्रेसलाई अवरोध सिर्जना गरेर जान खोजिरहनु भएको छ भने तपाईँहरूको क्षमता, पृष्ठभूमि, अवस्था र स्थितिलाई आम कार्यकर्ताले मूल्याङ्कन गर्ने नै छन् र त्यसको विश्लेषण गरेकै छन् र गर्ने नै छन्। म यति मात्र भन्न चाहन्छु। अब म जाँदा जाँदै नेपाली काङ्ग्रेसका 6743वटा वडामा वडा सभापतिज्यूहरू जो अद्यावधिक प्रक्रियामा सहभागी हुनुभयो, सरिक हुनुभयो र 6,87,931 जनालाई हामीले अद्यावधिक गरेर डिजिटल प्रविधिमा जोड्ने काममा जुन सफल हुनुभयो, त्यो काममा लाग्नुभयो, उहाँहरू सबैलाई हार्दिक बधाई तथा धन्यवाद दिँदै अब असार 20 गतेसम्म हामीले नयाँ क्रियाशील सदस्यता वितरण गरेर नेपाली काङ्ग्रेस पार्टीलाई विशेष गरी अब युवा र नयाँ पुस्ताको आकर्षणको केन्द्र बनाउनको लागि 35 वर्षभन्दा तलका युवाहरूलाई हामीले पार्टीमा प्रवेश गराउनको लागि क्रियाशील सदस्यता वितरण गर्ने अभियानलाई राष्ट्रिय अभियानको रूपमा फेरि अगाडि बढाउनको लागि नेपाली काङ्ग्रेस पार्टीले विशेष अभियान लिएर अगाडि आउँदैछ, आएको छ र आउनेछ भन्ने विश्वास, प्रतिबद्धता र दृढताका साथ यहाँहरूबाट आज ओझेल पर्न चाहन्छु। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।